नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा म राजविक्रम शाहीको तर्फबाट आज म हजुरहरूलाई दैलेखमा रहेको पञ्चकोशी तीर्थस्थल मध्ये एक तीर्थस्थल पादुका तीर्थस्थलको पौराणिक जानकारी गराउन गइरहेको छु। उक्त स्थलको बारेमा मन्दिरका पुजारी जीवननाथ योगीसँग गरिएको कुराकानी यहाँहरू सुन्न सक्नुहुनेछ।
शुभ नाम बताइदिनु न।
म पादुका मन्दिरको पुजारी जीवननाथ योगी।
जीवननाथ योगी। यहाँलाई नमस्कार छ है।
नमस्कार।
म अलिकति यो मन्दिरमा जुन यो सबै कतिपय मूर्तिहरू चाहिँ टुटफुट भएको अवस्था पनि पाएँ। विभिन्न मूर्तिहरू, बुद्धको मूर्ति यहीँ, अनि गणेश भगवान, शिवजी लगायत थुप्रै खालको मूर्ति, फरक फरक खालको मूर्तिहरू देखेँ। यहाँको यो वास्तविक के छ यो पादुका तीर्थस्थल भनेर मान्छेहरूले कसरी चिन्ने, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यसको बारेमा हजुरको यहाँ ज्वाला बल्थ्यो पादुका मन्दिरमा, अनि यहाँ 33 कोटी देवताहरू छन्।
हजुर, 33 कोटी देवताहरू,
अब यहाँ पादुका नाम रहेको अनि सतीदेवीको एउटा अङ्ग खसेको पाउबाट अनि पादुका नाम रहेको।
पाउ खसेको ठाउँ। हजुर
अनि यहाँ पाण्डव, बुद्ध, गोरखनाथ, शिवजी, गणेश, विष्णु, लक्ष्मी, शिव पार्वती, अनि गजुरहरू, बाघहरू, अब ज्वालाजी पनि थिए।
हजुर।
अहिले अब खोलाले भग्नावेश गर्यो।
यो कति सालतिरको कुरा होला यहाँ मन्दिर स्थापना हो कि या
यो अहिले त हाम्रो यो शिलालेखमा त 1221 मात्र हामीले भेटाएका छौँ।
यो शिलालेखमा होइन?
हजुर, 1221 को मिति मात्र छ।
हजुर
अब त्यहाँले पहिल्यै होला यो अब स्थापना भएको। अब त्यो शिलाको आधारले हामी 1221 भन्छौँ। अब त्यहाँभन्दा अलि पहिला यो भन्थे हाम्रो पूर्वजनहरूले। अब त्यस कारणले यहाँ अब बलि खाने देवताहरू पनि छन्, कालभैरव अष्टकोटी देवताहरू पनि छन्, कालभैरवको मन्दिर पनि छ।
हजुर हजुर। यहाँ विशेष गरी मेला त्यस्तो उत्सव पर्व कहिले कहिले लाग्ने गर्दछ?
यो हाम्रो मेला हिजो नै लाग्यो, यो माघ पूर्णिमा।
माघ पूर्णिमाको।
अब हाम्रो पर्व पनि हो। आज तपाईँले यो माथिको यो टाँगाहरू हाल्ने काम भयो।
हजुर।
सबै अब यात्रीहरू, गाउँका जनताहरू सबै आए, त्यसमा सहयोगी पनि हुन्छन् उनीहरू भन्छन्।
तीर्थ भक्तजनहरूको उपस्थिति कस्तो पाउनु भएको छ यहाँ?
तीर्थारू भक्तजनहरूको उपस्थिति पनि धेरै राम्रो आउँछ अहिले। यो रोड आइसकेपछि धेरै राम्रो आउँछ।
धेरै छ है। हजुर। यहाँ विशेष गरी 33 कोटी देवताको मूर्तिहरू रहेको छ भनेर भन्नुभयो। यहाँ हिजो जुन माघ पूर्णिमाको दिन थियो, त्यो दिनमा पूजापाठको अलावा अन्य तीर्थ भक्तजनहरू कतिको आउनुहुन्छ यहाँ?
यहाँ धेरै आउनुभयो हिजो हाम्रो यो चतुर्दशीको राति, अनि मेला पनि लाग्छ, धेरै भक्तजनहरू आउनुभयो।
हजुर हजुर
हाम्रो यो भजन कीर्तन पनि भयो, अनि सबै राम्रै भयो।
हजुर
अब कुनै झैझगडा पनि भएन जात्रामा, सबै राम्रै भयो।
हजुर हजुर
देवताको आजा पूजा पनि भयो। आज हामीले गर्नुपर्ने आफ्नो पर्वको जुन आजा पूजा हो त्यो आजा पनि निम्ट्यायौँ हामीले।
हजुर। यसमा जिल्लाबाट त्यस्तो कुनै सहयोगहरू पाउनु भएको छ?
अहिले जिल्लाबाट उति साह्रै छैन हजुर, यो पुरातत्व विभागबाट मात्र हामीलाई अलिअलि यो घर बन्यो, अनि माथिको यो घेरबाग, अनि यो माथिको यो मन्दिर, अहिले एउटा गेट 4 लाखको गेट, यो पुरातत्व विभागबाट मात्रै हामीलाई सहयोग मिलेको छ।
छैन है। हजुर हजुर हजुर।
अनि नगरबाट, जिल्लाबाट अहिलेसम्म हामीलाई अलि
त्यस्तो छैन।
मिलेको छैन।
यहाँको यो पादुका मन्दिरलाई पहिलाको रूपमा ल्याउनको निमित्त अथवा पहिलाको जस्तै बनाउनको निमित्त त्यस्तो के कुनै पहल कदमी भएको केही पाउनु भएको छ?
अब हामीले त गर्नुपर्ने सबै पहलहरू नेताहरूसँग, सरकारसँग, अब सबैसँग हामीले, सङ्घ संस्थाहरूसँग हामीले सबैसँग हामीले गरिराखेका छौँ।
हजुर,
तर पनि यसको लागि केही अहिलेसम्म त्यही पुरातत्वले मात्रै अलिअलि यो बनाउने चिज दिएको छ। अरू कार्यालयहरूले, अरू नेताहरूले अहिलेसम्म भएको छैन।
छैन है।
हजुर,
हस्, जानकारी गराइदिनु भयो, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल त हस् त, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्ते।
पादुका स्थलमा 33 कोटी देवीदेवताहरूको वासस्थान रहेको किंवदन्ती पाइन्छ। धार्मिक सहिष्णुताको प्रतीकको रूपमा यस मन्दिरलाई पनि लिने गरिन्छ। बुद्धको मूर्ति भगवान शिव, गणेश लगायत 33 कोटी देवी देवताहरूको मूर्तिहरू यस मन्दिरमा रहेका छन्। पहिले ज्वाला बल्ने यस मन्दिरमा बाढी पहिरो आए पश्चात ज्वाला लोप भएको छ भने थुप्रै मन्दिर तथा संरचनाहरू भग्नावशेष भएको पाइन्छ। हवस् त दर्शकवृन्दहरू, अहिलेसम्म भिडियो सामग्री हेरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो सामग्री ल्याउने बाचा गर्दछु र मेरो यस युट्युब च्यानलमा राखिएका भिडियोहरू लाइक, सेयर तथा मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। यति भन्दै आजको यस भिडियो सामग्रीबाट म बिदा माग्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।